यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले विस्तारवाद होइन विकासको भावनाले काम गर्ने बताउनु भएको छ। दिल्ली विधानसभा चुनावको लागि आज विभिन्न राजनैतिक दलका प्रमुख नेताहरूले उम्मेदवारी दर्ता गर्दैछन्। कपडा मन्त्री गिरिराज सिंहले मेक इन इन्डिया पहललाई एक प्रमुख रणनीतिको रूपमा वर्णन गर्नुभएको छ। भारतकी अनुपमा उपाध्याय इन्डियन ओपन ब्याडमिन्टन प्रतियोगिताको महिला एकल प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। अनि मौसम विभागले आज पश्चिमी उत्तर प्रदेश, पश्चिमी राजस्थान र मध्य प्रदेशका केही ठाउँमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको पूर्व अनुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले विस्तारवाद होइन विकासको भावनाले काम गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, भारतले सधैँ खुल्ला, सुरक्षित, समावेशी र समृद्ध इन्डो पेसिफिक क्षेत्रको समर्थन गरेको छ। श्री मोदीले आज मुम्बईको नौसेना डकयार्डमा तीन प्रमुख नौसेना युद्धपोत आईएनएस सुरत, आईएनएस नीलगिरी र आईएनएस वाक्सिरको उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, आज भारतको समुद्री सम्पदा नौसेनाको गौरवशाली इतिहास र आत्मनिर्भर भारत अभियानको लागि एक ठूलो दिन हो। उहाँले छत्रपति शिवाजी महाराजले भारतमा नौसेनालाई नयाँ शक्ति र दृष्टिकोण दिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, पहिलो पटक विनाशक फ्रिगेट र पनडुब्बीको त्रि कमिसनिङ भइरहेको छ। उहाँले भन्नुभयो, यो गर्वको कुरो हो कि तिनैवटा प्रमुख युद्धपोतहरू भारतमा बनेका छन्। श्री मोदीले सबै सरोकारवालाहरूलाई बधाई दिनुभयो। प्रधानमन्त्रीले तटीय देशहरूको विकासमा भारतले महासागर क्षेत्रमा सबैका लागि सुरक्षा र विकासको मन्त्र प्रस्तुत गरेको बताउनुभयो।
भारत की समुद्री विरासत, नेवी के गौरवशाली इतिहास और आत्मनिर्भर भारत अभियान के लिए भी बहुत बड़ा दिन है। छत्रपति शिवाजी महाराज ने भारत में नौसेना को नया सामर्थ्य दिया था, नया विजन दिया था। आज उनकी इस
श्री मोदीले भन्नुभयो, भारत हिन्द महासागर क्षेत्रमा पहिलो भूमिका खेल्ने राष्ट्रको रूपमा देखा परेको छ। उहाँले हालैका महिनाहरूमा भारतीय नौसेनाले सयौंको जीवन बचाएको र हजारौं करोड रुपियाँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्गोलाई सुरक्षा प्रदान गरेको बताउनुभयो। यसले भारत, भारतीय नौसेना र तटरक्षक बलप्रति विश्वव्यापी विश्वास बढाएको बताउनुभयो। श्री मोदीले समुद्रलाई सुरक्षित र समृद्ध बनाउन, रसद दक्षता बढाउन र दुवानी उद्योगलाई सहयोग गर्न विश्वव्यापी साझेदार बन्ने महत्वमा पनि जोड दिनुभयो। उहाँले दुर्लभ खनिज र माछा जस्ता समुद्री स्रोतहरूको दुरुपयोग रोक्न र तिनीहरूलाई व्यवस्थापन गर्ने क्षमता विकास गर्नुपर्नेमा पनि जोड दिनुभयो। प्रधानमन्त्रीले विगत एक दशकमा भारतको सशस्त्र बलले आत्मनिर्भरतालाई अँगालेको तरिकाको प्रशंसा पनि गर्नुभयो। गृहमन्त्री अमित शाहले भोलि मुम्बई, चेन्नई, कोलकाता, बेंगलोर, हैदराबाद, कोचिन र अहमदाबाद विमानस्थलहरूमा फास्ट ट्र्याक इमिग्रेसन ट्रस्टेड यात्री कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। यसले यात्रुहरूलाई विश्वस्तरीय अध्यागमन सुविधा प्रदान गर्नेछ र अन्तर्राष्ट्रिय यात्रालाई निर्बाध र सुरक्षित बनाउनेछ। गृह मन्त्रालय अनुसार यस कार्यक्रममा भर्ना हुने आवेदकहरूले ftittp.mha.gov.in पोर्टलमा अनलाइन दर्ता गर्नुपर्नेछ। आवेदकहरूको बायोमेट्रिक डाटा विदेशी क्षेत्रीय दर्ता कार्यालय वा विमानस्थलमा यात्रा गर्दा लिइनेछ। यो कार्यक्रम देशका 21 प्रमुख विमानस्थलहरूमा लागू गरिनेछ। गृहमन्त्रीले गत वर्ष जुनमा नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल 3बाट यसलाई सुरुवात गर्नुभएको थियो। कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे र कंग्रेस संसदीय दलकी अध्यक्ष सोनिया गान्धीले आज नयाँ दिल्लीमा पार्टीको नयाँ मुख्यालय इन्दिरा भवनको उद्घाटन गर्नुभयो। यस अवसरमा कंग्रेस नेता राहुल गान्धी, प्रियंका गान्धी, केसी वेणुगोपाल र अन्य नेताहरू पनि उपस्थित थिए। श्री खड्गेले पार्टीको नयाँ मुख्यालय लोकतन्त्र, राष्ट्रवाद, धर्मनिरपेक्षता, समावेशी विकास र सामाजिक न्यायको सिद्धान्तमा निर्माण गरिएको बताउनुभयो। उहाँले पार्टीको नयाँ मुख्यालय भारतीय राष्ट्रिय कंग्रेसको 140 वर्ष पुरानो गौरवशाली इतिहासको प्रतीक भएको बताउनुभयो।
दिल्ली विधानसभा चुनावको लागि आज विभिन्न राजनैतिक दलका प्रमुख नेताहरूले उम्मेदवारिता दर्ता गर्दैछन्। आम आदमी पार्टीका प्रमुख अरविन्द केजरीवाल र भारतीय जनता पार्टीका नेता प्रवेश वर्माले नयाँ दिल्ली विधानसभा क्षेत्रबाट उम्मेदवारिता दर्ता गर्नुभएको छ। भाजपा नेता सतीश उपाध्यायले पनि मालवीय नगर सीटबाट आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। कालकाजी विधानसभा क्षेत्रबाट भाजपा उम्मेद्वार रमेश बिधुडीले आफ्नो उम्मेदवारिता दर्ता गर्नुभएको छ। श्री बिधुडी मुख्यमन्त्री आतिशी विरुद्ध चुनाव लड्दै हुनुहुन्छ। मनोनयन पत्र दर्ता गरेपछि श्री केजरीवालले आम आदमी पार्टीले विगत 10 वर्षमा गरेको कामको आधारमा चुनाव लडिरहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। विदेश मन्त्री एस जयशंकरले स्पेनी राष्ट्रपति पेड्रो सान्चेजसँग भेट गर्नुभएको छ। डाक्टर जयशंकर स्पेनको 2 दिवसीय भ्रमणमा हुनुहुन्छ। सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले राष्ट्रपतिको भारत भ्रमणको सफल सम्झना गर्नुहुँदै दीर्घकालीन साझेदारीलाई पुनः पुष्टि गरेको बताउनुभयो। उहाँले स्पेनी राष्ट्रपतिलाई मेड्रिडमा भएको छलफल र दुई देश बीचको आपसी संवादमा भएको प्रगतिको बारेमा पनि जानकारी गराउनुभयो। जवाहर नवोदय विद्यालयको 25औं राष्ट्रिय युवा संसद प्रतियोगिता 2023-24 को पुरस्कार वितरण समारोह भोलि नयाँ दिल्लीमा आयोजना हुनेछ। संसदीय मामिला राज्यमन्त्री अर्जुन राम मेघवालले समारोहको अध्यक्षता गर्नुहुनेछ। उहाँले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विजेता विद्यार्थी र विद्यालयहरूलाई पुरस्कार पनि वितरण गर्नुहुनेछ। संसदीय मामिला मन्त्रालयले विगत 28 वर्षदेखि जवाहर नवोदय विद्यालयहरूमा युवा संसद प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। कपडा मन्त्री गिरिराज सिंहले मेक इन इन्डिया पहललाई एक प्रमुख रणनीतिको रूपमा वर्णन गर्नुभएको छ। यो पहलले भारतलाई प्रतिस्पर्धी उत्पादन केन्द्रको रूपमा स्थापित गर्न मद्दत गरिरहेको छ। श्री सिंहले जर्मनीको फ्र्याङ्कफर्टमा रहेको हेम टेक्सटाइल 2025मा भारत मण्डपको उद्घाटन गर्नुभयो। उहाँले विगत 10 वर्षमा भारतको विकासको कथा र बढ्दो प्रत्यक्ष विदेशी लगानीमाथि प्रकाश पार्नुभयो। श्री गिरिराजले मेसिनरी तथा उपकरण उत्पादक संघलाई भेट गर्नुहुँदै भारतको कपडा क्षेत्रसँगको संलग्नतालाई सुदृढ पार्न आग्रह गर्नुभयो। उहाँले जर्मन उत्पादकहरूले भारतमा लगानी गरेर मेसिनरी उत्पादन गरेमा दुवै देशलाई लाभ हुने समेत बताउनुभयो। उत्तरी रेलवेले महाकुम्भ मेला 2025मा जाने तीर्थयात्रीहरूका लागि श्रीमाता वैष्णवदेवी रेलवे स्टेशन कटरा र प्रयागराज बीच 3 विशेष रेलहरू चलाउने घोषणा गरेको छ। पहिलो रेल जनवरी 24मा बिहान 3:50 कटरा स्टेशनबाट छुट्नेछ र जनवरी 25मा प्रयागराजबाट फर्कनेछ। अर्को दुई रेलहरू फरवरी 7 र 14मा चल्नेछन्। यी दुवै रेलहरू भोलिपल्ट बिहान 4:25मा प्रयागराज पुग्नेछन्। यी रेलहरू फरवरी 8 र 15मा प्रयागराजबाट साँझ 7:30 छुट्नेछन् र राति 10 बजे कटरा रेलवे स्टेशन पुग्नेछन्। अन्तर्राष्ट्रिय निवेश आकर्षित गर्नका लागि केरलका उद्योग मन्त्री पी राजीव एक उच्च स्तरीय मन्त्रीमण्डलको साथमा दुबई यात्रामा हुनुहुन्छ। यस क्रममा उहाँले आगामी केरल वैश्विक शिखर निवेश सम्मेलनका लागि संयुक्त अरब इमिरात युएईका शीर्ष व्यापार अनि सरकारी नेताहरूसँग भेटघाट गर्नुभयो। 13 अनि 14 जनवरीको दिन श्री राजीवले युएईका निवेश मन्त्री मोहम्मद हसन अल सुवेदी अनि अबुधाबी च्याम्बर अफ कमर्सका अध्यक्ष अहमद जसिम अल जाबी सहित प्रमुख युएई अधिकारीहरूसँग बातचित गर्नुभयो। युएईले 21 अनि 22 फरवरी 2025 को दिन निवेश केरल वैश्विक शिखर सम्मेलनमा एक विशेष प्रतिनिधि मण्डल पठाउने भएको छ। भारतकी अनुपमा उपाध्याय नयाँ दिल्लीमा भएको इन्डिया ओपन ब्याडमिन्टन प्रतियोगिताको महिला एकल प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। उनले आज भएको म्याचको पहिलो राउन्डमा रक्षिता रामराजलाई 21-17 र 21-18 को सोझो सेटमा पराजित गरिन्। यसअघि भारतकी आकर्षी कश्यप महिला एकलको पहिलो चरणमा थाइल्यान्डकी पोनपाबी चोचुवङसँग 17-21, 21-18ले पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएकी थिइन्।
मौसम विभागले आज पश्चिमी उत्तर प्रदेश, पश्चिमी राजस्थान र मध्य प्रदेशका केही ठाउँमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको पूर्व अनुमान गरेको छ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले विस्तारवाद होइन, विकासको भावनाले काम गर्न बताउनु भएको छ। दिल्ली विधानसभा चुनावको लागि आज विभिन्न राजनीतिक दलका प्रमुख नेताहरूले उम्मेदवारिता दर्ता गर्दैछन्। अनि कपडा मन्त्री गिरिराज सिंहले मेक इन इन्डिया पहललाई एक प्रमुख रणनीतिको रूपमा वर्णन गर्नुभएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।
समाचार।